माघ महिनाको पहिलो सातासम्म बैंक तथा वित्तीय संस्थाले कुल ३० खर्ब ६४ अर्ब रुपैयाँ निक्षेप संकलन गरेका छन्। हाल बैंक तथा वित्तीय संस्थाले गरेको निक्षेप संकलन कुल गार्हस्थ उत्पादन (जीडीपी) भन्दा ५७ अर्बले धेरै हो। हाल नेपालको जीडीपी ३० खर्ब ७ अर्ब रुपैयाँ रहेको छ। निक्षेप र कर्जा बीचको अनुपात (सीसीडी रेसियो) वृद्धि भएका कारण विशेष गरी वाणिज्य बैंकहरू बढी दबावमा परेका थिए। बैंकहरूलाई लगानीयोग्य पुँजी अभाव भएपछि पछिल्लो समयमा निक्षेपमा जोड दिएका थिए। केही समय निक्षेप बढाउनका निम्ति बैंकहरूबीच निक्षेपको ब्याजदरमा प्रतिस्पर्धा नै चलेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएर निक्षेप बढाएका हुन्। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको दबावमा बैंकहरूमा अहिले ब्याजदर प्रतिस्पर्धा रोकिएको छ। ब्याजदर पनि निश्चित सीमामा राख्ने सहमति भने भइसकेको छ। निक्षेप तान्ने र कर्जा प्रवाह गर्ने बैंकको होडबाजीले बैंक तथा वित्तीय संस्था अप्ठ्यारोमा पर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको ५ महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप ६.२ प्रतिशतले बढेको थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप ५.६ प्रतिशतले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा मङ्सिर मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप १९.८ प्रतिशतले बढेको राष्ट्र बैंकले जनाएको छ।